स्विडेनमा नयाँ घरको पहिलो खाना, ग्रान जातको।
पहिलो खाना
सो सबैभन्दा सस्तो बिरुवा यो चाहिँ साथीहरू। यो जहिले पनि हेर्दाखेरि यसरी यसो निचोर्दाखेरि यसरी पानी आउनु पर्ने हुन्छ र मात्रै रोप्नु पाइन्छ। ड्राई छ भने रोप्नु पाइँदैन। ड्राई भएको बिरुवा रोप्यो भने मर्ने सम्भावना निकै हुन्छ। रोप्दै गएको ल हिउँ अझै पक्लेकै रहेन रहेछ हिउँ। हाम्रो कामको सुरुवात आजदेखि भयो र म तपाईँहरूलाई डेली अपडेट गर्ने नै छु। यहाँको ग्राभिल यस्तो हुन्छ है, यो चाहिँ अफरोड हो। यहाँको ग्राभिल यस्तो हुन्छ। उता चाहिँ अब यत्रो यत्रो ढुङ्गा हाल्छ, यहाँ चाहिँ गिटी मात्रै हो। पिच नगरेको ठाउँहरूमा चाहिँ यस्तो हुन्छ साथीहरू। स्याट्ट हामी खाना खानेछौँ र हामी लाग्नेछौँ। मेरो गाडी यहाँ पर्खिरहेको छ, भित्र छिरौँ। ल खाना खाउँ। दाजु भान्से हुनुहुन्थ्यो आज। के के पाक्यो हो दाजु?
आज त केही छैन, यहाँ सिमेन्ट र मात्रै, अरू सामानै थिएन।
हो ल ठिक छ।
यो अफको ताल चाहिँ यहाँसम्म हो कि के हो, मेरो बुझ्नै छैन।
हजुर यो जिरो भयो त, यो यी यता अफ भयो छैन, त्यो तातिन्छ बिस्तारै हुन्छ।
सही तातिरहेको
ल हामी अब चट्ट खाना खानेछौँ र हामी लाग्नेछौँ। खाना खाने टेबल चाहिँ यही हो। ल अब भने हाम्रो चाहिँ नयाँ घरको, स्विडेनमा नयाँ घरको पहिलो खाना, पहिलो दिन होइन दाजु, कार्यक्रम सुरु गर्दैछौँ हामी।
पहिलो खाना चाहिँ कार्यक्रम सुरु भएको छ। अब बिस्तार बिस्तार।
अब खाइवरी हामी चाहिँ लाग्नेछौँ, टाढोको बाटो छ। अझै पनि यतातिर चाहिँ हिउँ पग्लिँदै रहेछ भर्खर बाटोतिर। अझै जस मौसम गर्मी गर्मी हुँदै गए तापनि हिउँ भने भर्खर पग्लिँदै रहेछ। यहाँको बाटो यस्तो हुन्छ अफरोड भए तापनि, यो बाटो अफरोड हो तर अफरोड भए तापनि यसरी यहाँ चाहिँ मिक्स गिटीको साटो मसिनो गिटीको प्रयोग गर्छ। र हामीले यहाँ एकैछिन पार्क गरेर थोरै हिउँ रहेछ र हिउँ खेल्यौँ र अब हामी लाग्नेछौँ फेरि। हामी चाहिँ हाम्रो सामान लिन जाँदैछौँ आज। सो अझै छ, कति किलोमिटर छ अब? अझै 58 किलोमिटर रहेछ। 52 मिनट लाग्नेछ अझै 58 किलोमिटर। हामी आधी बाटो आइपुगेका छौँ। हुनुहुन्छ मेरो दाजु,
हाई हाई
पछाडि ज्वाइँ, मेरो भाइ कान्छा ज्वाइँ दाजुसँग लाग्दैछौँ हामी हाम्रो ट्रेलर लिनुलाई। ल है लाग्यौँ है हामी।
लेडिज क्वेट,
ल गुड लक,
सबैलाई लेडिज क्वेट है।
दामी रोप्नु होला पहिलो दिन। बाई ट्रेलर लिन आएको तर आउँदा आउँदै अब खानेकुरा पनि चाहियो होइन। हामी मार्केट आउँदैछौँ र किनमेल गर्नेछौँ एकैछिन यहाँनिर इका, त्यसपछि हामी लाग्नेछौँ फेरि घरतर्फ। इका सुपर मार्केट। ओके सो किनमेल पनि भयो होइन, किनमेल चाहिँ भयो, टन्नै भयो। कति 2700को किनमेल, एक ट्रली नै लिएर अब एक हप्ताको लागि जाँदैछौँ। यति भएपछि एक हप्ता पुग्छ अलमोस्ट। टन्नै किनियो सामान। इका सुपर मार्केटमा आएर साथीहरूलाई राख्नु दिएको पैसा फेरि माग्ने बेला भइगयो नि। झ्यामझ्याम सकेको। पर गाडी पार गरेर राखेको छु यहाँ चाहिँ।
कति लगभग कति 2 महिना?
के यतिले हप्ताको सपिङ हो यो।
हजुर, एक हप्ता।
चाबी लक गरिरहेको थिएँ, खोलिदिएँ। यहाँ चाहिँ पार्किङ चाहिँ यो ठुलो गाडीलाई यता साइडमा राख्नु पर्ने हुन्छ र यहाँ यसलाई चाहिँ सानोलाई चाहिँ यता। स्विडेनको मार्केट शान्त छ, जताततै मान्छे देख्नु पाइँदैन यहाँ। ओइ गाडीलाई लाग्छ है, मिलाएर हाल्नु है, पछाडि पछाडि हाल्नु नि मिलाएर, चाहिने चाहिँ अगाडि हाल्नु, पछाडि ठाउँ छ नि, मिलाएर मासुहरू नफुट्ने पाराले हाल्नु नि। त्यो अहिले खानेहरू चाहिँ बाहिरै राख्नु। ल
प्याज टमाटर
नुन र त्यो चाहिँ
कसो अरे दाइ, के सुँग्ने मात्रै हौ टमाटर?
सुन्ने मात्र अरे।
साँच्चै डबलै महँगो भएछ नि। पोहोर 27-28मा पाउँथ्यो केजीको, अहिले त 55 पुगेछ नि। आमामा यार। चामल चाहिँ यो अलि सस्तो पर्यो, तर महँगै हो नि यार उता हेरी त 200 200 300 रुपियाँ केजी भनौँ न चामल, नेपाली कन्भर्ट गर्दाखेरि चाहिँ। सो यतिले हामीलाई अलमोस्ट एक हप्ता पुग्छ कि भनेर, एक हप्ताको सामान अलिअलि उब्रेला हप्ता दिनपछि केही चाहिँ। लु यो पुरै राखेर आउनु त एकै ठाउँमा। कान्छा जा त ज्वाइँले देख्नुहुन्न होला त्यो भित्रपट्टि। दाइ भयो, फुल भयो?
यस
ए के फुल हुन्थ्यो, के फुल हुन्थ्यो। ल हप्ता दिनलाई तर पुग्छ होइन दाजु? पुग्छ नि मजाले, पुऱ्याउनु पर्यो नि होइन। ल अब हामी फेरि लाग्नेछौँ घर। हामीले चाहिँ यो वेगन ट्रेलर पनि लिएर आयौँ र यसभित्र छ हाम्रो सामानहरू र साथीहरूले ट्रली पुऱ्याउनु पठाएको। अब हामी लाग्नेछौँ, हामी घरतर्फ लाग्नेछौँ। घर चाहिँ हाम्रो 85 किलोमिटर छ यहाँदेखि, अलमोस्ट एक घन्टाको बाटो छ। अहिले हामी यहाँ छौँ पार्किङमा भने अब हामी चाहिँ जानेछौँ। कम्ती टाढो छैन फेरि के यहाँ पुग्नुपर्ने हामी होइन। स्याट्ट यहाँ रिसेन्टर गरेपछि ल ल बस्नुहोस् दाजु, जाउँ अब जाउँ। ओके किनमेल टन्नै भयो। सो अब हामी लाग्नेछौँ घरतर्फ।
तेल हामी के गर्छौँ अलिकति थपेर,
तेल पर पुगेर पेट्रोल पनि थप्नेछौँ हामी अलि अगाडि गएर। निकै अगाडि छ पेट्रोल पम्प पनि निकै माथि छ।
हामीलाई गाह्रो छ पम्प अलिक टाढो भएको कारणले।
सो टाढो भएकोले हामी जाँदा जता भेट्यो त्यतै हालिहाल्ने, नत्र जङ्गलमा समस्या हुन्छ। त्यो भएर अब हामी अलि अगाडि पुगेर तेल पनि लाउनेछौँ र त्यसपछि हामी सिधै घर लाग्नेछौँ। भोलिदेखि चाहिँ हाम्रो काम सुरु हुनेछ। आज अब यहाँ सामानहरू यताउता सम्हाल्दै ठिक्क भयो र भोलिदेखि हाम्रो काम स्टार्ट हुन्छ। साथीहरू तपाईँहरूलाई देखाउने छौँ हाम्रो काम कस्तो छ। केटाहरू फेरि हो सामान पुऱ्याएर आइसक्यो। ल अब लाग्यो, अब हामी घरतर्फ फेरि।
Turn left.
यहाँदेखि लेफ्ट हाल्छौँ, लेफ्ट हालेर
फाइनली ओइल पम्पमा पनि आइपुग्यो होइन।
पेट्रोल पनि लाउँछौँ,
Head northwest, then turn right.
तेल हाल्छौँ। हिँड्दै आज कति पसेछ हौ? 18 लिटर पसेछ आज। ल जाउँ दाइ। आइच कार पनि बाटोमा के पुरै धुलै धुलो छ, मान्छे पम्प छ, कोही छैन, आफै हाल्नुपर्छ। स्विडेनमा यस्तो छ। ल के साथीहरू, अब हाम्रो आजको यो स्विडेनको पहिलो काम, पहिलो दिन सुरुवात चाहिँ हिजैदेखि भइसकेको थियो, तर हिजो चाहिँ हामीले कार्टनहरू बिरुवाहरू मिलाउने काम गऱ्यौँ र यसो सपिङ भयो र आजदेखि चाहिँ फाइनली हाम्रो काम सुरु भइरहेको छ र हामी अब लाग्नु लागेका छौँ कामतिर। अन्त सुरुमा गाडी, सो गाडीको चाबी रेडी, यहाँ बुक छ, यसमा यहाँनिर डिटेल्स, यहाँ प्लान्ट बिरुवाहरू रोप्नुपर्ने। सो पानी हाम्रो यो चाहिँ गाडीमा राख्नुपर्ने हुन्छ पार्किङ गरेर, र हाम्रो यो इन्स्ट्रक्सन कसरी रोप्ने के गर्ने भनेर युजर गाइड छ, इन्स्ट्रक्सन यही अनुसारले हामी रोप्नुपर्ने हुन्छ। र गाडी पछि चाहिने हामीलाई मेन ट्याप आइप्याड, यही भित्र छ सबै, यसैमा काम गर्छौँ हामी, यही भित्र छ सबै। सो यो पनि बोकियो। ल यहाँ जुत्ता रेडी, जुत्ता लाउने। ल म चाहिँ रेडी भइसकेको छु, रेडी टु गो। ल गाडी पनि रेडी, यहाँनिर सामान लोड भइसकेको छ। अब हामी बिरुवा लोड गर्नेछौँ र गाडी पछाडि चाहिँ खाजा, दिउँसो भोक लाग्यो भने बिस्कुट, तिर्खा लाग्दा पानी, स्पेयर टायर, अनि यहाँनिर फर्स्ट एड बक्स, यहाँनिर चाहिने इक्विपमेन्टहरू, यहाँ एक्स्ट्रा कपडा र पानी। ओके, हाम्रो यो फर्स्ट दिन प्लान्टिङ डे। मेरो दाजुले गाडी यसो साफसुफ गर्दै हुनुहुन्छ होइन। हामीले चाहिँ अब सबै सामानहरू यसमा हालिसकेको छौँ र हामी लाग्नेछौँ अब कामतर्फ। हाम्रो बाटो टाढो छ आज। दाजु, फर्स्ट डे प्लान्टिङ स्टार्ट,
हजुर, आज के प्लान्टिङ एकदम स्टार्ट आज गर्नुपर्छ, अब राम्रो गर्नुपर्छ आज, एकदम रमाइलो, उत्सुक छु, एक्साइट छु
कस्तो फिल हुँदैछ हौ? एक्साइटिङ हो। ल ल दाजु, गुड लक। मेरो दाजुलाई। हाम्रो चारजना बसाइ चाहिँ चारजना छौँ, तर घर चाहिँ हेर्नु नि फेरि आमामा हो, एउटा स्कुलै जत्रो घर दिएको छ यहाँनिर। हाम्रो इक्विपमेन्टहरू, एक्स्ट्रा इक्विपमेन्ट यहाँ राखेको छौँ। स्विडेनको फ्ल्याग यहाँ चाहिँ सबैको घरमा प्रायः जसो चाहिँ आफ्नो राष्ट्रियता झल्काउने खालको यसरी झन्डा घरमा राख्दो रहेछ। र हाम्रो गाडी रेडी छ, स्पेस पनि हेर्नु न सानो ठुलो छैन हो। अब हामी लाग्नेछौँ कामतर्फ। यहाँ हेर्नु न आमामा फेरि हो, गलेर चट्ट आएर है, यहाँ टक्क बसेर यहाँ बार्बिक्यू हो। यहाँ फेरि यहाँ सेकुवा पकाइ खाने ठाउँ हो, बाहिरै राखिदिएको छ, खतरा बनाइदिएको छ। 100 किलोमिटर भनौँ न, 100-100 किलोमिटरको यात्रा छ हाम्रो फिल्डसम्मको लागि र हामी जाँदैछौँ। ओके, सो फाइनली हामी सबैजना रेडी र अब लाग्नेछौँ। म चाहिँ लागेँ गाडीतर्फ। ल अब फाइनली केटाहरू आइसक्यो, पछाडि पनि दाजु अगाडि रेडी। हामी जाँदैछौँ आज फर्स्ट डे, फर्स्ट ट्रिपको लागि, फर्स्ट प्लान्टिङ होइन है, सबैजना रेडी।
फर्स्ट ट्रिपको लागि।
ल लाग्यौँ। अहिले हामी ठ्याक्कै डिपोमा आइपुगेका छौँ, प्लान्ट राख्ने ठाउँमा। हाम्रो बिरुवाहरू चाहिँ यसरी राखिन्छ। यसरी यो चाहिँ क्यासेटको भयो, क्यासेटको र कार्टनको दुई खाले हुन्छ र क्यासेटकोलाई चाहिँ बेला बेला पानी लाउनु पर्ने हुन्छ। यहाँनिर यो चाहिँ क्यासेट, यसमा 122वटा पिस दिएको छ। फाइनली हामी डिपो आइपुगेका छौँ र हामीले लोड पनि गरिसकेका छौँ बिरुवाहरू। अब हामी लाग्नेछौँ फिल्डमा। यो बिरुवा भिजाउनुको लागि पानीको आवश्यक अति पर्छ र यसरी पानीको छेउमा रहेको यहाँ चाहिँ खोला सानो छ र यहीँबाट पानी तानेको छ। अब यहाँनिर पम्प छ, यो पम्प चलाएर पानी फिटिदिनु पर्ने हुन्छ। पम्पमा तेलहरू पुरै चेक गर्नुपर्ने हुन्छ पहिला, तेल छ कि छैन।
आम्मामा तेल त फुल रहेछ, तेल फुल रहेछ। एकचोटि चलाइदिउँ, एकचोटि चलाइदिउँ। तेल फुल थियो, सो चलाइदिएको छु। पानी उता सटर आयो, खतरा स्पिडमा आएको छ पानी। र एकचोटि यसलाई सर भिजाइराखेर जाने हो। त्यसपछि यो दिनैभरि चल्न त चल्छ, तर ऊ यसरी फिटिन्छ पानी चाहिँ मजाले। त्यसरी स्प्रिङ्कलले वरिपरि राउन्डिङ भयो भने जे होस् दिनैभरि यो बिरुवा चाहिँ एकदमै छिटो ड्राई हुने कारणले। ज्वाइँ यो निकालिदिनु त, यो प्लेट तानिदिनु त उता, अलि हल्को भयो। निकालिदिनु त, तानिदिनुहोस् सर। र ल यसरी फिट्नुपर्ने हो, पानी फिट्छ ट्याक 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 ट्याक। ल अब हामी लाग्नेछौँ फेरि कामतर्फ। हामीले सबै इक्विपमेन्टहरू हालिसकेको छौँ र अब फेरि लाग्नेछौँ हामी फिल्डतर्फ। फिल्ड पुगेर अब तपाईँहरूलाई देखाउनेछु म फेरि। सो हामी फाइनली फिल्डमा आइपुग्यौँ र हाम्रो फिल्ड चाहिँ यही हो। यहाँ चाहिँ बाटैको छेउमा छ र अलि सहजै छ भनौँ न। अर्को चाहिँ निकै टाढो छ, यति यो चाहिँ बनाएको मेलो छ। अब यहाँ हाम्रो रोपाइँ सुरु हुन्छ। साथीहरू रेडी गर्दै हुनुहुन्छ इक्विपमेन्टहरू। 10-10 वटा हालौँ त सबले। साथीहरू भारी लाउँदै हुनुहुन्छ बिरुवाको। हाम्रो चाहिँ यो चाहिँ पावर पोट भन्छ यसलाई पावर पोट भन्छ।
लु एउटा छोटी एउटा माथि उ गरिदिनु।
यो चाहिँ ग्रान बिरुवा हो, ग्रान जातको। सो सबैभन्दा सस्तो बिरुवा यो चाहिँ साथीहरू। यो जहिले पनि हेर्दाखेरि यसरी यसो निचोर्दाखेरि यसरी पानी आउनुपर्ने हुन्छ र मात्रै रोप्नु पाइन्छ। ड्राई छ भने रोप्नु पाइँदैन। ड्राई भएको बिरुवा रोप्यो भने मर्ने सम्भावना निकै हुन्छ। र हाम्रो फिल्ड चाहिँ ऊ त्यो परदेखि यहाँसम्मको, अब यो सकेर ऊ यहाँ छ बाटो, यो बाटोबाट भित्र छिर्नुपर्ने हुन्छ। यो जङ्गलदेखि उतापट्टि छ एउटा चाहिँ। हामी फिल्डमै आइपुगेको छौँ र अब हाम्रो प्लान्टिङ स्टार्ट हुन्छ। दाजु बाटो लागिसक्नुभयो, पर पुगिसक्नु र यहाँनिर भारी लाउँदै साथीहरू चाहिँ हाम्रो खाना, पानी, पानीको बोतल, यहाँ खाना यसरी हामी चाहिँ लिएर आउँछौँ। र खाजाको लागि बिस्कुट है। गाडी चाहिँ लक गर्नुपर्ने हुन्छ र गाडीमा चाबी अनि यो चाहिँ यसरी यहाँ राख्नुपर्ने हुन्छ, एउटा अनि एउटा यहाँ यसरी। के यो चाहिँ देख्ने भयो। के Alright, boom, ये बुम। झोला त निकाल्नु पर्ने हुन्छ त मेरो। यहाँ सबै झोला छ सामान। यसो गर्यो अनि लक लगाइदियो। ऊ त्यहाँ हान्नु त पर अर्कोमा।
यो त कुनै त माटै छ
अब त्यहाँ नेक्स्ट।
नेक्स्ट कहाँ
अलिकति भएन फेरि। तपाईँले त्यो यो पनि अलिक गहिरै भयो नि त होइन, योभन्दा बेटर यहाँ हुन्छ है होइन, यहाँ छ। यदि त्यो पनि भएन भने ऊ त्यो डिस्टेन्सको हिसाबमा यहाँ हान्नु हो भने ठिक्क हुन्छ। यहाँ र ऊ त्यो डिस्टेन्स यो ढुङ्गाको छेउमा हान्नु हो भने ठिक्क ऊ त्यहाँ हान्दाखेरि डिस्टेन्स पनि मिल्यो।
त्यो आँखाले चाहिँ यता हेरिराख्ने कि
ऊ त्यहाँ हेर्नु, डिलमा हेरिहाल्नु, डिलमा हानिहाल्नु
सर्ट
हो त्यसरी। त्यो पनि यता भयो माथि।
बिचमा
मेन चाहिँ पोइन्ट हेर्नु पऱ्यो क्या। हो त्यहाँ ठिक छ।
हो त्यो भयो नि होइन।
हो अलिकति यसो यसो डुङ्गा तिनिक्क क्या,
ट्याक्क त्यस्तो गरेपछि यहाँ तपाईँले हान्नुहुन्छ नि ट्याक्क
हो त्यसरी क्या।
त्यो त जोगाउनु हुँदा तपाईँको पासै हुँदैन।
हो त्यो चाहिँ अलिकति धेरै माथि भयो तर ठिक छ।
त्यहाँ
साथीहरू रोप्दै अब हामी चाहिँ खाजा खानुको लागि आएको एकछिन। अब आधी उधी रोपिसक्यो यहाँ। सो यहाँ सकेर त्यो बाटोभित्र जानुपर्ने अलिकति छ बाटो। सो हामीले चाहिँ बिहानी खाजाको रूपमा यहाँनिर ल्याएको छौँ। यस यो चाहिँ ब्रेडमा हामीले जाम, चिज र सस, टमाटो केचप हालेर ल्याएको छौँ। अब यही हो हाम्रो खाजा चाहिँ, टक्क यो खाने। अनि त्यसपछि हामी अरू एक घन्टा 1-2 घन्टा जति काम गरेर त्यसपछि खाना खानेछौँ। त्यतिन्जेललाई बाई।
त्यो पोइन्ट हेरिसक्नु
दामी
यसरी यसरी उठाएर
साथीहरू आउँदै हुन्छ। आज फर्स्ट डे भएकोले
होइन त्यो त
आज अलि हल्कै गर्ने हो भनेर प्लान गरेको र साथीहरू पनि अब नयाँ हुनुहुन्छ, उहाँहरूलाई पनि यसो तालिम दिनै पर्यो है। त्यही भएर अलिकति केही समय रेस्ट लिँदै गराउँदै छौँ। हामीले जुस पनि ल्याएको छौँ। सो दाजुले जुस सार्दै हुनुहुन्छ।
त्यो नडराउनु, सुरु सुरुमा त्यो डर लागे जस्तो हुन्छ, पछि बानी भएपछि यति स्पिड होइन न,
अत्ताले क्या, अत्ताले अत्ताले हो।
अकालियो
त्यो सुरु सुरुमा त्यस्तै नडराउनु।
गाह्रो भयो,
यहाँ एक हप्तापछि स्पिड बढेको थाहा हुँदैन। नयाँ दुईजना
मेरो
दुईचोटि भन्नाले कस्तो काका?
भयो क्या।
त्यो तपाईँले अघि हान्नु हुँदै थियो नि, हान्ने हो त्यो यस्तो ऱ्याकेट भयो।
धुलो उडाउँदै आयो। कि त्यो चाहिँ फोहोरको ट्याङ्कर। थाकियो। अहिले भने लगभग एक बारी सकेर अर्को बारी ल्याएर रोपिँदैछ। एकछिन थाकियो, तर अब भने खाना खानु जानुपर्ने भयो। यसरी फिल्ड चाहिँ यस्तो छ, यस्तो ठाउँमा रोपिँदैछ। अब अलमोस्ट 1 बज्यो। सो हामी चाहिँ खाना खानु जानेछौँ र फेरि नेक्स्ट समय रहेसम्म हामी रोप्नेछौँ। खाना खान थाल्यौँ। आमामा के लु, अब हाम्रो टोली खाना खाँदै पहिलो पहिलो खुवाइ फिल्डमा होइन त
हो एकदम मिठो भइरहेछ होइन।
बिरो रोप्दै गएको। ल हिउँ अझै अझै पक्लेकै रहेन रहेछ हिउँ। बारीमा अलिअलि थुप्रा थुप्री थुप्रा थुप्री अलिअलि रहेको रहेछ यतातिरै ऊ त्यहाँ। जे होस् हिउँ अझै पनि पग्लिने क्रम जारी नै छ, तर काम भन्ने सुरु गरिसकेको छौँ है। जे होस् पुरै खेल्न नपाए पनि अलिअलि भेटियो बारीमा हिउँ अलिअलि चाहिँ छ। ओके, सो फाइनली रोपेर पनि हामी आयौँ। फर्स्ट डे रमाइलै भयो होइन। अब नयाँलाई चाहिँ अलिकति गाह्रो पर्यो। हामी चाहिँ अब काम थाहा छँदै थियो र अलिकति त्यस्तो अब फिल भएन, त्यही पनि अलिअलि अब हात खुट्टाहरू त दुख्ने नै हुन्छ है। र आज सुरुवात गरेको छौँ। यसरी नै म अबदेखि अब लगभग दैनिकी ब्लग हाल्ने कोसिस गर्नेछु। हजुरहरूको साथ सपोर्टकै एकदम जरुरी छ। सो साथ सपोर्ट गर्दै जानुहोला। मन परे मन नपरे पनि कमेन्ट गरिदिनु होला र लाइक सक्नुहुन्छ भने सेयर पनि गरिदिनु होला र नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै see you on next vlog.